हामी चाहिँ क्रान्तिकारी पत्रकार महासङ्घबाट आयौँ सर। क्रान्तिकारी पत्रकार महासङ्घ भनेको पनि एउटा राजनीतिक आस्था राख्ने पत्रकारहरूको एउटा सङ्गठन हो होइन। यो विषयमा जानकारी गराउन चाहेँ मैले। हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादी, यो भनेको मोहन वैद्य किरणले नेतृत्व गरेको पार्टी अन्तर्गतको पत्रकारहरूको सङ्गठन हो। अनि हामी पछिल्लो चरणमा हामी देशव्यापी रूपमा एउटा यो सङ्गठनको विस्तार अभियान सँगसँगै भेला सम्मेलन अनि राष्ट्रिय सम्मेलन गर्दै हिँडिरहेका छौँ देशव्यापी रूपमा। र हामी कहाँ छौँ त भन्दाखेरि पत्रकारको हक, हित र अधिकारको पक्षमा हामी एउटा सङ्घर्षको कार्यक्रम पनि लिएर गइरहेका छौँ। यसको सङ्घर्षको पहिलो चरणको अभियान अन्तर्गत हामीले प्रदेश स्तरका चाहिँ मुख्यमन्त्रीज्यूहरू होइन लगायत केन्द्रमा चाहिँ सरकारका अन्य निकायहरूसँग चाहिँ बसेर पत्रकारका चाहिँ विषयमा, यहाँ देखिएका समस्याहरूका विषयमा के कति गर्न सकिन्छ, समस्या के के छन्, यसमा तपाईँहरूले कसरी चाहिँ जाँदाखेरि ठिक होला, हामीले लेखेका चाहिँ सुझाव सल्लाहहरू तपाईँहरूबाट पनि केही कुरा लिने, यो ढङ्गको चाहिँ अन्तर्क्रिया छलफलहरू पनि गर्दै जानुपर्छ भन्ने खालको कार्यक्रम गराएका छौँ हामीले केन्द्रीय स्तरबाट। त्यही बिचमा हाम्रो सङ्गठनको 3 नम्बर प्रदेशको भेला सकियो होइन। भेलाले एउटा निर्वाचन चाहिँ एउटा कमिटी निर्वाचित गरेको छ र त्यो कमिटीको बैठकले यहाँ मन्त्रीज्यूलाई चाहिँ एउटा मागपत्रको रूपमा एउटा चाहिँ तयार पनि गरेको छ खाका, त्यो बुझाउने कार्यक्रम पनि यो सँगसँगै रह्यो। यसरी हामीले योभन्दा पहिला 4 नम्बर प्रदेश, 7 नम्बर प्रदेशमा पनि मुख्यमन्त्रीज्यूलाई भेटायौँ। त्यहाँनिर हामीले राखेका कुराहरू जे जे थिए त्यसमा मन्त्रीज्यूको चाहिँ अलिकति सकारात्मक कुराहरू आयो। केही कुराहरू बिलमा पनि उहाँले कार्यान्वयन गर्ने सन्दर्भमा पनि हाम्रा साथीहरूलाई बोलाउने अनि छलफल गर्ने अनि सहकार्यमा चाहिँ अलिकति सहजीकरण गरिदिने त्यो खालको बनिरहेको छ। हजुर, त्यो खालको स्थिति बनिरहेको छ। अब यहाँ पनि हाम्रो कुरा मन्त्रीज्यूसँग के हुन्छ त भन्दाखेरि हामीले यो मागपत्र बुझाउने अथवा तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्ने कुरा मात्रै नभइकन, यो फर्मालिटीको कुरा मात्रै नभइकन यसलाई चाहिँ सिरियसली के गर्न सकिन्छ राष्ट्रका पक्षमा, राष्ट्रियताका पक्षमा, जनतन्त्र र जनजीविकाको पक्षमा र आम श्रमजीवी पत्रकारको हकहित र अधिकारका पक्षमा के कति गर्न सकिँदो रहेछ। साना लगानीका मिडियाका विषयमा हामीले अलिकति बढी फोकस गरेका छौँ, अलिक कार्यक्रमहरू केन्द्रित गरिरहेका छौँ। यतिखेर साना लगानीका मिडिया, स्वरोजगारमुखी मिडियाहरू जसलाई चाहिँ राज्यले अलिकति संरक्षण गर्नुपर्ने स्थिति देखिन्छ। राज्यको अहिले जुन कानुन आएको छ, यो सङ्घीयता नाममा चाहिँ एउटा कानुन जुन आएको छ, त्यो कानुनले पत्रकारको चाहिँ एउटा पेसागत मुद्दालाई चाहिँ अलिकति निषेध गरेको जस्तो हामीलाई पनि महसुस भइरहेछ। हाम्रो सङ्गठनले योभन्दा अगाडिका पनि यसलाई चाहिँ ध्यानाकर्षणको रूपमा सरकारका निकायहरूमा चाहिँ बुझाएको छ। यो मुख्यमन्त्रीज्यूसँग पनि हामीले यो विषयलाई अलिकति उठाउन खोजेको विषय यो हो। त्यसै गरेर अब अरू यहाँ स्थानीय स्तरमा चलेका जुन पत्र पत्रिकाहरू छन् त्यसको चाहिँ विज्ञापन प्रणालीको विषयमा पनि हामीले अलिकति कुराहरू उठाएका छौँ। समानुपातिक लोक कल्याणकारी विज्ञापन भन्ने कुरा छ होइन, तथापि त्यो पाउने अथवा लिने पद्धति कस्तो बनिरहेको देखिन्छ त भन्दाखेरि केही सीमित अलिकति पावर, अलिकति सम्बन्ध जोडिएका मिडिया र त्यहाँ सम्बद्ध चाहिँ केही सङ्घ सङ्गठनहरूले त्यसलाई चाहिँ उपयोग गरिरहेका छन्। तथापि त्यो ठुलो हिस्सा जसले चाहिँ जनताको अथवा चाहिँ भन्नुहोस् न एउटा निम्न स्तरको चाहिँ मानिसको विषयमा, जनताका चाहिँ आवाजहरूको विषयमा सम्प्रेषण गर्छ, त्यो हेर्दाखेरि सानो स्थितिको देखिन्छ तर त्यसले निकै ठुलो मेसेज दिइरहेको छ। सरकारलाई पनि राम्रो खालको चाहिँ एउटा सुझाव सम्प्रेषण गर्ने काम गरिरहेछ त्यसले। अनि जनताको पक्षमा पनि यिनी यिनी समस्या छन् है भनेर चाहिँ उजागर गरिदिएको छ। यिनी दुईटाको चाहिँ मिड पोइन्टको रूपमा जोड्न सक्यो भनेपछि यसले तपाईँहरूको चाहिँ काम गराइलाई पनि राज्यलाई पनि एउटा खालको चाहिँ सहयोग पुर्याउने र तपाईँहरूले पनि त्यहाँ देखिएका समस्याहरू जे छन् त्यसलाई पनि केन्द्रित गरेर चाहिँ अगाडि जाँदाखेरि राम्रो हुने, त्यो मिडियाहरूलाई पनि संरक्षण हुन सक्ने, चल्नलाई सहज हुने खालका स्थितिहरू हामीले देखेका छौँ। यिनी विषयहरू जति छन् यिनी विषयहरूमा सरको चाहिँ अलिकति ध्यान आकर्षण गराउँदै यसमा अलिकति पहल तपाईँको क्षेत्रबाट तपाईँले गरिदिनुपर्छ भन्ने विषयमा हामी अलिक केन्द्रित छौँ। त्यसका साथसाथमा अहिले मुलुकको चाहिँ राष्ट्रियता अलिक गम्भीर स्थितिमा पुगेको हामीले चाहिँ महसुस गरिरहेका छौँ हाम्रो सङ्गठनको हिसाबले। राष्ट्र, राष्ट्रियता र जनतन्त्रभन्दा स्वतन्त्र पत्रकारिता हुँदैन। पत्रकारिता यी विषयलाई लिएर नै गरिने हो। समग्रमा चाहिँ आमूल परिवर्तनको पक्षमा नै पत्रकारिता हुन्छ। त्यसो भएको हुनाले हामीले देखेको चाहिँ राष्ट्रियताको गम्भीर प्रश्न जहाँ छ त्यहाँ पनि हामीले किटान गरेर मागपत्रमा यो विषय चाहिँ समेटेका छौँ। अब तपाईँको चाहिँ सीमाका समस्याहरू, सीमावासीका समस्याहरू होइन, अनि सीमा जोडिएका क्षेत्रमा नागरिकताका समस्याहरू लगायत जे देखिरहेको छ राजनीतिक वृत्तमा दुई देशबीचको सम्बन्धको चाहिँ असन्तुलित एउटा चाहिँ प्रावधानहरू आएका छन्, तिनी कुराहरूलाई पनि मुख्यमन्त्रीज्यूले यो ध्यानाकर्षण पत्र प्राप्त गरिसकेपछि, छलफलमा आइसकेपछि यसलाई हजुरको ठाउँबाट गर्ने पहलका विषयमा एउटा प्रतिबद्धता, स्पष्ट जवाब हामीलाई आओस्, त्यो कार्यान्वयनमा जाओस् भन्ने पनि हाम्रो चाहिँ सङ्गठनको चाहिँ अलिकति आग्रह, त्यो अलिकति हामीले चाहिँ त्यो आशा गरेका छौँ सरबाट। र समग्र विषय यिनी नै हुन् मोटामोटी रूपमा हामीले उठाउने अहिले। र परिचयात्मक कार्यक्रम पनि भावनाले मैले अन्तिममा आफ्नो परिचयसहित यहाँ कुराहरू चाहिँ जोड्छु। र हाम्रो प्रदेशको संयोजक हुनुहुन्छ, संयोजकले यो मागपत्रलाई चाहिँ सरसर्ती पढेर सरलाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम रहनेछ। यो विषय जानकारी गराउँछु र पछि उठेका विषयहरूमा छलफलमा हामी सबै साथीहरू जुट्नेछौँ। म लोकराज जैसी, मेरो नाम लोकराज जैसी हो। म क्रान्तिकारी पत्रकार महासङ्घको सेन्ट्रल हेडक्वार्टरको चाहिँ मेम्बर हो। अहिले त्यो छ। अहिले प्रदेशको चाहिँ भेलाको क्रममा हामी देशव्यापी रूपमा यसरी हिँडिरहेछौँ।
क्रान्तिकारी पत्रकार महासङ्घको सचिवालय सदस्य र भर्खरै निर्वाचित 3 नम्बर प्रदेशको चाहिँ संयोजक।
कहाँ तपाईँको घर कहाँ?
मेरो घर चाहिँ बाजुरा।
कहाँ बाजुरा?
बाजुरा हजुर।
बाजुराको 3 नम्बर प्रदेशको कसरी संयोजक?
काठमाडौँमै हुनुहुन्छ,
होइन, म कार्यक्षेत्र चाहिँ अब आफ्नो कर्मथलो चाहिँ काठमाडौँमै बनाएर चाहिँ अनि अब यहीँ पत्रकारिता गरिरहेको हुनाले।
पहिला पढेर सुनाउनुहोस्।
बस्नु पछाडि भन्नु।
क्रान्तिकारी पत्रकार महासङ्घ 3 नम्बर प्रदेश समिति, मिति 2075 10/6। श्री माननीय मुख्यमन्त्रीज्यू, प्रदेश नम्बर 3 मकवानपुर। विषय ज्ञापन पत्र। क्रान्तिकारी पत्रकार महासङ्घ श्रमजीवी पत्रकारहरूको नेतृत्वदायी सङ्गठन हो। स्थापना कालदेखि नै यस महासङ्घले श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी, सम्पादकीय स्वतन्त्रता, लोक कल्याणकारी विज्ञापनको समानुपातिक वितरण, साना लगानी तथा जनपक्षीय मिडियाको संरक्षण र सद्भावना, श्रमजीवी पत्रकारहरूको पेसागत तथा भौतिक सुरक्षाको ग्यारेन्टी, मिडियामा वैदेशिक र अपारदर्शी लगानी निषेध, मिडियाका कन्टेन्टको समावेशीकरण, निष्पक्ष, मर्यादित, जिम्मेवार र जवाबदेहीपूर्ण पत्रकारिता लगायतको पक्षमा वकालत गर्दै त्यसका लागि सङ्घर्षलाई समेत सङ्गठित गर्दै आएको छ। हाम्रो महासङ्घ नेपाल पत्रकार महासङ्घलाई छाता सङ्गठन मान्दछ र राष्ट्रियता, जनतन्त्र, जनजीविकाका मुद्दाहरूको पक्षमा आफूलाई उभ्याउँदै उच्च दायित्वबोधका साथ आफ्नो भूमिकालाई प्रभावकारी रूपमा सम्पादन गर्दै आएको छ।
एक मिनट है, तपाईँहरूको यो पत्रकार महासङ्घ त्यही हो कि अर्कै महासङ्घ कस्तो हो?
यो सघाउनु कुरा हो।
हाम्रो सङ्गठनको यही मिति 2075 साल माघ 2 गते काठमाडौँको बुद्धनगरमा सम्पन्न प्रथम प्रदेश भेला सम्पन्न गरी नयाँ कार्यसमिति चयन गरेको छ। उक्त कमिटीको प्रथम बैठकले विभिन्न विषयमाथि व्यापक छलफल गर्दै पत्रकारिता क्षेत्रको विकासका लागि तपसिलका मुद्दाहरूमा राज्यको ध्यानाकर्षण गराउने निष्कर्ष निकालेको छ। हामी 3 नम्बर प्रदेश सरकारसँग हाम्रो सङ्गठनले पत्रकारिता क्षेत्रमा देखिएका समस्याहरू दर्शाउँदै अघि सारेका माग अविलम्ब पुरा गर्न माग गर्दछौँ। साथै हाम्रा मागहरूप्रति व्यवस्था गरी आलटाल गर्न खोजिए हामी बाध्य भएर सङ्घर्षका कदमहरू चाल्ने विषय समेत जानकारी गराउँदछौँ। स्मरण रहोस्, हामीलाई सङ्घर्षमा होमिन बाध्य पारिने स्थिति नदेखियोस्। हामी यही ज्ञापन पत्र मार्फत राज्यलाई सचेत गराउन चाहन्छौँ। हाम्रा मागहरू: एकमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी मुलुकी संहिता खारेज गराउन प्रदेश सरकारको तर्फबाट ठोस कदम अगाडि बढाओस्। प्रदेश स्तरमा भइरहेका प्रेस विरोधी ऐन कानुन निर्माण प्रक्रिया अविलम्ब बन्द गर्न जोरदार माग गर्दछौँ।
आउनुहुन्छ नि त।
2 यस प्रदेश अन्तर्गतका जिल्लाहरूमा प्रकाशित तथा प्रसारित इलेक्ट्रोनिक तथा छापा मिडिया, खास गरी जनपक्षीय पत्रकारिताको भूमिका निर्वाह गरिरहेका साना लगानी तथा स्वरोजगारमुखी मिडियाको संरक्षण र सम्वर्धनका लागि ठोस योजना तर्जुमा गरियोस्।
यहाँ सिद्धि।
3 सञ्चार माध्यममाथिको दोहोरो तेह्रो कर प्रणाली तत्काल खारेज गरियोस्। 4 मिडियाको निष्पक्ष वर्गीकरण गरी श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन गरियोस्। 5 यस प्रदेश अन्तर्गतका सरकारी सूचना तथा विज्ञापनहरू प्रदेशभित्र सञ्चालित मिडियालाई पहिलो प्राथमिकतामा राखी समानुपातिक ढङ्गले वितरण गर्ने निर्णय गरियोस्। 6 पत्रकारहरूको पेसागत तथा भौतिक सुरक्षाको ग्यारेन्टी गरियोस्। 7 केन्द्र तथा प्रदेश सरकारका सम्बन्धित निकायहरूबाट एउटै पत्रकार परिचय पत्र लागू गरिने निर्णय गरियोस्। 8 समाचार लेखेकै कारण विद्युतीय कारोबार ऐन लगायत पत्रकारलाई हतकडी लगाउने कार्य अविलम्ब बन्द गरियोस्।
9. वरिष्ठ पत्रकारहरूको सम्मान तथा स्वास्थ्य उपचार लगायत भइपरि आउने समस्याको लागि विशेष कोषको स्थापना गरियोस्। 10. सञ्चार माध्यमहरूलाई सरकारी सूचना सहज रूपमा उपलब्ध गराइयोस्। 11. आस्थाको आधारमा पत्रकार र मिडियामाथि विभेद नगरियोस्। ठुलालाई पोस्ने सानालाई सोच्ने नीति र प्रविधि हटाइयोस्। 12. प्रदेशभित्रका सरकारी कार्यालयभित्र राखिएका नक्कली नक्सा नेपाली भूमि गायब पारिएको हटाइयो, नेपालको वास्तविक नक्सा प्रयोग गरियोस्। 13. स्थानीय स्तरबाट सञ्चालन हुने सञ्चार माध्यमको दर्ता तथा सञ्चालन अनुमति प्रक्रिया स्थानीय स्तरबाटै सहज रूपमा काम गर्ने व्यवस्था मिलाइयोस्। प्रदेश संयोजक रणसुर महतरा।
यो भयो हाम्रो पत्रकार महासङ्घ, हाम्रो चाहिँ सबैको साझा एउटा सङ्गठन संस्था रहेको छ होइन। त्यसमा हाम्रो क्रान्तिकारी पत्रकार महासङ्घ भनेको जनपक्षीय पत्रकारिता गर्ने पत्रकारहरू जसले चाहिँ अलिक क्रान्तिकारी पार्टीको चाहिँ विचार लाइनलाई चाहिँ अलिकति मार्गदर्शक सिद्धान्तको हिसाबमा होइन लिन्छ, तिनीहरूको चाहिँ साझा फोरम जस्तो हो यो। खास गरेर हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादी अन्तर्गतको सङ्गठन, पत्रकारहरूको सङ्गठन हो। साझा सङ्गठन हाम्रो पत्रकार महासङ्घ नै भयो, नेपाल पत्रकार महासङ्घ। यो हो। अब यहाँमा उठेका विषयहरू जति मागपत्रहरू छन्, जुन मागपत्रहरू हामीले 14 बुँदे राख्यौँ होइन, यसमा खास खास कुराहरू अब 13 बुँदे छन् होइन, खास खास कुराहरूमा सरको चाहिँ ध्यान आकर्षण होस् र यसलाई प्रदेश सरकारले जस्तो आफ्नै पहलबाट पनि पुरा गर्न सकिने केही विषयहरू छन् भने केही यहाँबाट चाहिँ सुझावका रूपमा अगाडि बढाउनु पर्ने विषयहरू पनि देखिन्छन् होइन।
13 बजे।
यसलाई पनि कुनै पनि कन्जुसाइ नगरिकन सरले पत्रकारिता पेसाको विषयमा भएको हुनाले अगाडि पठाउने कुरालाई र यहाँबाट हल गर्ने कुराहरूलाई त्यसै ढङ्गले चाहिँ लगिदिनु हुनेछ भन्ने खालको पनि हाम्रो आग्रह छ। र यिनी विषय नै हुन् हामीले मूलभूत रूपमा राख्न खोजेका कुराहरू। जस्तो पछिल्लो चरणमा यो संहिता ऐन सरकारले जसरी ल्याइरहेको छ, यो संहिता ऐनले हामीलाई सबैभन्दा चाहिँ पोलेको विषय पनि हो यो। यसले हाम्रो चाहिँ कार्यक्षेत्रलाई अलिकति सीमित गर्यो कि अथवा सर राज्यले चाहिँ नियन्त्रण लिन खोज्यो कि भन्ने हामीलाई लागिरहेको छ। हामीले यो विषयमा त केन्द्र सरकारका अरू निकायहरूलाई पनि ध्यानाकर्षण गराएका छौँ, तथापि अहिले प्रदेशको कार्यक्रममा केन्द्रित भएको कारणले गर्दाखेरि प्रदेश स्तरमा पनि यिनी कुराहरू राख्यौँ। र अर्को विषय भनेको जस्तो सीमाको कुरा जुन आयो, नक्सा नक्कली नक्साको कुरा यहाँ रहेनछ, खुसी लाग्यो। तर तथापि कतिपय सरकारी कार्यालयहरूमा नेपालको भूगोल जो चाहिँ रहनु पर्थ्यो त्यो भूगोल पनि गायब गरिएको नक्सा सरकारी कार्यालयमा टाँसिएको हुन्छ। त्यहाँनिर नेपालको चाहिँ नक्सा झुन्डी के अरे यो झन्डा झुन्डिराखेको हुन्छ, त्यहाँनिर जिम्मेवार चाहिँ एउटा कुर्सीमा होइन पदासीन चाहिँ आदरणीय चाहिँ मानिसहरू त्यहाँ बसिराख्नु भएको हुन्छ। त्यसले त्यो कुर्सीको मर्यादालाई अलिकति अपमान गर्यो कि भन्ने खालको हाम्रो ठहर हो। त्यसो भावनाले तिनी नक्साहरू यदि छन् भने यो कार्यालयमा त्यो हटाएर राष्ट्र, राष्ट्रियता र जनतन्त्रका पक्षमा यो संस्था, यो निकाय, यो कार्यालय प्रतिबद्ध छ भन्ने खालको पनि भाव आओस् भन्ने खालको पनि हाम्रो कुरा हो। यो किन त भन्दाखेरि पत्रकारले यिनी कुरा किन उठाए त भन्दाखेरि राष्ट्रभन्दा ठुलो अरू केही पनि हुँदैन, राष्ट्रियताभन्दा ठुलो पत्रकारिता पनि हुँदैन। हामी सबैको लक्ष्य उद्देश्य समाज रूपान्तरणको लागि चाहिँ हो। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर यो देश बनाउनु पर्नेछ। त्यसको जिम्मेवारी पत्रकारिता पेसाले पनि लिन्छ, पत्रकारले पनि बोक्नुपर्ने भयो हुनाले हामीले यिनी सबै विषयहरूलाई यहाँनिर समेटेर ल्याएका छौँ। यिनी कुराहरू हुन्। हाम्रो सङ्गठनको विषयमा, मागका विषयमा कुनै अस्पष्ट भएमा मन्त्रीज्यूले हामीलाई चाहिँ फेरि पनि बोल्ने मौका दिनुहुनेछ, हामी प्रश्न पार्ने कोसिस गर्नेछौँ। तथापि यिनी बुँदाका मागहरूलाई अब कसरी सम्बोधन गर्न सकिन्छ, के गर्न सकिन्छ, यसमा सरको चाहिँ राय पनि आउनेछ। यसलाई बुझाउने कार्यक्रम गरौँ।
ल अब सबै पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद। 13 बुँदे जुन मागपत्र यहाँले प्रस्तुत गर्नुभएको छ, एउटा कुरामा के प्रश्न हुनु जरुरी छ भने सरकार प्रेस विरोधी होइन, हामी त्यो कुनै हालतमा हुँदैन। सरकार नियन्त्रित प्रेस हुँदैन, मुलुकमा हुनु हुँदैन, ऊ स्वतन्त्र छ भन्ने कुरामा म एकदम क्लियर छु, यसमा केही मुलाइजा छैन। अब यसमा अर्को कुरा के भने राष्ट्रियताको सवाल उठाउनुभयो। राष्ट्रियताप्रति हामी सचेत छौँ, सजग छौँ। राष्ट्र नभए त मुलुकै रहँदैन होइन। हामी देश हो, त्यो देशको राष्ट्रियता हो, यो सबैभन्दा मूल कुरा हो। सबै आम नेपालीले भन्नुपर्ने, गर्नुपर्ने, त्यसको संरक्षण गर्नुपर्ने, यो सबैको साझा दायित्व हो।
अब अरू जति पनि विषयहरू छन्, यो अब मैले यहाँबाट ठ्याक्कै तपाईँहरूको यो माग चाहिँ मैले पुरा गर्छु भन्ने यसलाई अलिकति अध्ययन गरेर मेरा ऐन कानुन, अब हामी भर्खर भर्खर सञ्चार ऐन हामीले सायद बनाएकै छैनौँ, सञ्चार सम्बन्धी ऐन बन्दैछ होइन। अब त्यो ऐन पनि कस्तो बन्छ भने अब तपाईँलाई थाहा छ, संविधानले के भनेको छ भने हामीले बनाउने ऐन माथिको ऐनसँग बाजिनु हुँदैन, बाजिने गरी त्यस्तो कन्टेन्ट चाहिँ राख्नु हुँदैन, त्यसैलाई टेकेर हामीले बनाउने हो। र सञ्चार ऐन बनाउने हामी तर्खरमा छौँ, त्यसको ड्राफ्ट सायद भइसकेको छ, हुँदैछ। र अब प्रदेशले, मैले अघि भने, प्रदेशले ऐन बनाउने भनेको केन्द्रले बनाएको ऐनलाई आधार मानेर टेकेर नै हामीले ऐन बनाउने, यहाँका नियम कानुनहरू त्यो अनुसार लागू हुन्छन्। अरू सबै कुराहरू, कतिपय कुराहरू तपाईँहरूका कुराहरू छन्। अब ती सबै मैले गर्ने भन्दा पनि तपाईँले भन्नुभयो, इन्भिटेसन दिएर कति कुराहरूलाई यहाँबाट सिफारिस गर्न सकिन्छ होइन। अब हामीले सिफारिस मात्रै गर्ने कुरा हो, अनुरोध गर्ने कुरा हो, यो चाहिँ गर्नुपर्छ भनेर यो कुरामा म क्लियर छु, मलाई त्यस्तो कुनै छैन। अब यो पत्रका यो छ नि विज्ञापनको कुरो चाहिँ नि मैले अलिकति तपाईँहरूसँग बुझ्नुपर्ने ठिक छ। हजुर हजुर कुरोमा तपाईँले भन्नुभयो नि, अब विज्ञापन दिने कुरा चाहिँ के हुन्छ भने चलेको पत्रिकालाई मात्रै विज्ञापन दिने है। जुन पत्रिका वर्षमा एकपटक निक्लिन्छ, केवल चाहिँ नि अब त्यहाँ दर्ता के गर्नलाई निक्लिन्छ, अब त्यो पत्रिकालाई विज्ञापन दिएर हामीले दिने विज्ञापन अहिले त हामीले त विज्ञापन दिएकै छैनौँ है। यो सरकारले त अहिले हामीले त्यो खालको व्यवस्थापन पनि गरेनौँ। विज्ञापन दिनुपर्छ, विज्ञापन दिँदाखेरि समानुपातिक ढङ्गले दिनुपर्छ, पक्ष विपक्ष हामी हेर्दैनौँ, त्यसमा तपाईँहरूले शङ्का गर्नु पर्दैन। तर के भने विज्ञापन दिने पत्रिका लिने पत्रिका चाहिँ नि कम्तीमा रेगुलर निक्लेको पत्रिका त हुनु पऱ्यो नि है। रेगुलर ननिक्लिने पत्रिका वर्षमा दुई वर्षमा एकचोटि चाहिँ देखाउनको लागि निक्लेको पत्रिकाले त विज्ञापन पाउँदैन नै। अरू कुरा भनेको हामीले दिने कुरा कोही कसैलाई पनि अब एउटा पक्ष के भने हामीलाई जसरी तपाईँहरूले भन्नुभएको छ नि, यसमा यो साइबर क्राइमको विषय के भनेको छ यहाँ तल,
भौतिक सुरक्षा कुरा, भौतिक सुरक्षा कुरा होला।
भौतिक सुरक्षा त भन्दा पनि जस्तो छ नि, अब यो अहिलेको सामाजिक सञ्जालमा अब जे पाए त्यही गर्ने र सबैको चरित्र हत्या गर्ने खालका कुराहरूलाई हामी कति सहन होइन।
है।
हरेक मान्छेले मान्छेको चरित्र हत्या गर्ने, समाप्तै पार्ने, निर्ट्यान्न पार्ने ढङ्गले जुन मिडियामा त्यो चाहिँ सामाजिक सञ्जालमा आउँछ नि, त्यस्तालाई त केही गर्न सकिँदैन। तिनीहरूको संरक्षण हामी गर्दैनौँ हेर्नुहोस् है, तिनीहरूको समर्थन हामी गर्न सक्दैनौँ। पत्रकार साथीहरूले आँखा देखाइदिने हो, हाम्रो आँखा देखाइदिने हो, गलत भएको ठाउँमा तैँले गलत गरिस् भन्ने हो, राम्रो काम गरेको ठाउँमा सक्नुहुन्छ राम्रो गरेको छस् भन्ने, नसक्यो भने बरु चुप लाएर भन्ने। तर हुँदै नभएको आरोप लगाउने र तथानाम चाहिँ नि चरित्र हत्या गर्ने खालका, अश्लील खालका होइन, मान्छेसँग जोडेर महिलाहरूसँग जोडेर आदि इत्यादि कुराहरू आउँछन् नि, त्यो कुरालाई चाहिँ तपाईँहरूले पनि अलिकति हुँदैन भन्ने कुरामा चाहिँ ध्यान दिनुहोस्।
म भन्छु।
र अरू कुरामा तपाईँहरूको मागप्रति म एकदम पोजिटिभ छु र मेरो तर्फबाट गर्न सक्ने काम मैले गर्छु, गर्न नसक्ने काम अब मेरो तहबाट हुने।
रोल्टीवालाहरूलाई यहाँ राख्ने, उहाँहरूलाई भित्र छिराइदिने।
अब हाम्रो यो मन्त्रालय अहिले कसको शालिग्रामजीको मन्त्रालय, कानुन तथा के आन्तरिक मामला तथा कानुन मन्त्रालय अन्तर्गत पर्छ यो सञ्चार होइन।
बोलाउनु। आन्तरिक मामला तथा कानुन साझा।
र उहाँले काम पनि गरिरहनु भएको छ, ड्राफ्ट पनि गरिरहनु भएको छ। उहाँ पनि एकदम एकदम ओपन हुनुपर्छ भन्ने कुरामा उहाँ एकदम रोक्याउनुहुन्छ उहाँ।
हजुर,
त्यसैले हामी यसमा सबै तपाईँहरूको कुराप्रति अरू कुराप्रति त अब पोजिटिभै छौँ, त्यसमा कुनै शङ्का गर्नु।
मुख्यमन्त्रीज्यूको।
यही हो मेरो कुरा।
हुन्छ।